Hello guys, good morning, welcome back to my channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। धेरै टाइम बाद आँखा कस्तो सोलिङ भएको जस्तो भइरहेछ र आज अब कति टाइम बाद मैले भिडियो बनाउँदैछु, किनभने चाहिँ आज चाहिँ हो आमाको वर्ष दिने काम र घरमा चाहिँ सानो पूजा गर्न, त्यस्तो ठुलो पनि होइन, सानो गर्न आँटेको। यहीँ हुनुहुन्छ आनुम होइन, उहाँलाई नै लामा हुनुहुन्छ, उहाँलाई नै मलाई लामा बनाउन आँटेको। र अब चाहिँ हामी खालिसक्यौँ र के के गर्छु भनेर म हजुरहरूलाई देखाउँछु। धेरै भएको थियो मैले यो युट्युबमा ग्याप गरेको, अन्त अब चाहिँ कन्टिन्यू गर्नुपर्ने छ र त्यही हो। अब चाहिँ के के गर्छु म हजुरहरूलाई देखाउँछु है त। है नानीहरूको खाजाको लागि र लामाहरूको लागि पनि आलु चोखा बनाइसकेको छु, पराठाको लागि आँटा भर्खर उठ्दैछ, मामा बढार्नु हुँदैछ, सबैजना धमाधम आफ्नो काममा लागिसकेको छु। म चाहिँ यो बनाउँछु है त। फर्स्टको चाहिँ यो मैले आँटाभन्दा बेसी चाहिँ आलु हालिपठाएको छु, अन्त अलिकति फुट्यो र अहिले चाहिँ यस्तो भएको छ, पतला हो। लेरिङ पनि पतला भएको छ, बिटहरू पनि पतला नभए चाहिँ बिटहरू पुरा मोटो हुन्छ नि त। अन्त अब चाहिँ यस्तो सोल्टी बनाउँछु, 5-7-8वटा नानीहरूलाई यहाँ लन्चमा हालिदिन्छु, त्यसपछि खाजाहरूको लागि पनि बनाइदिन्छु अरूहरूलाई हो। अब चाहिँ पाक्दैछ, यो साइडमा दुध पनि उम्लिँदैछ। यहाँ चाहिँ नानीहरूलाई एक एकवटा हालिदिएको छु, अलिक ठुलो पिसमा छ त्यही भएर एक एकवटा हालिदिएँ। अब यसमा एउटालाई आधी आधी काटेर हाल्छु, पिस चाहिँ यत्रो यत्रो छ नि त, अन्त त्यही भएर नानीहरूको लन्च रेडी हुन्छ। यहाँ चाहिँ सबैजना खाजा खाएर पनि पन्ध्र चाहिँ यहाँ डाल्डाको काम गर्दैछु। बस्नै हुँदैन नि है, म त बस्नै हुँदैन, केही लाग्दो
मम्मीलाई बस्नु देऊ न। आऊ पापाको बुबु खाऊ, आऊ
गाई हो नि त यो।
गाई जस्तो भइसक्यो।
आऊ पापाको बुबु खाऊ है।
हो नि। खाइदे खाइदे।
खाइदेऊ पापा जस्तो डर भयो।
पापा पनि बाउको दुध खाएर डह्रो भएको फेरि है। बाबा हाँस्दैछ पछाडिबाट।
घोडा चाहिँ चुस्यो भनेर।
के भनेर?
घोडा चाहिँ चुसेको बाउको भनेर।
कताको दुधमा तान्ने भनेर।
के अरे, के भन्यो? अब चाहिँ खाजाको काम सक्यो, अब खाना खान्छ एकछिनबाट। अब एकछिन बस्यो ओरेर चाहिँ
यो भाँडा सुकाउनु आऊ।
सुकाउँदिनँ केटा, अघि नै भनेको भिडियोमा चाहिँ सुकाइदिन्छ कि भनेर भनेको होला, सुकाउँदिनँ।
होइन, लाइटर कहाँ रहेछ हौ?
कस्तो छ हौ है? हो त, हो त।
सबैले भिडियोमा राम्रो राम्रो मात्रै देखाउँछ नि त।
बाबु,
ए तिम्रो पनि क्वालिटी देखाउनु भिडियोमा त्यसो हो नि।
लाइटर कहाँ रहेछ? लाइटर
लाइटर त्यहीँ छ बाबा। हो त, अघि नै सुकाउँदिनँ भनेको कि अहिले चाहिँ भिडियो अन गर्दा चाहिँ बा सुकाइदिन्छ कि भन्यो भनेर भन्दैछ।
पाएँ पाएँ।
सुकाउँदिनँ, गर आफ्नो काम गर, आफ्नो काम गर्नु। मेरो खाजा काम सक्यो अगाएँ होइन?
एउटा पराठा दिन्छु अनि कति आउँछ
मैले खाएँ त्यो पराठा,
यो केले हो?
खायो न
अन्त मेरो भाग पनि दिएँ होइन। म आफ्नो यस्तो हुन्छ बुढा
जिस्काएको
बा यो भाँडा चिसो रहेछ नि।
चाहिँ है, त्यही त सुकाउन आँटेको त दाजु, भाँडा चिसो रहेछ अरे।
हजुर, सुकायो।
नक्कल पार्देऊ न हेमा, रिसाइदेऊ न, रिसाइदेऊ न, रिसाइदेऊ न, पहिला रिसाउ अन्त दिन्छु।
कुन चाहिँ डालो डालो सघाउनु भित्र।
र अब चाहिँ खानाहरू सबै दिएर ओरेर खाजाहरू नुहाइधुवाइ पनि गरिसक्यो। अब दिउँसो खानाको रेडी गर्छु है, र के के पकाउँछु त्यो तपाईँहरूलाई देखाउँछु पनि है। थाक्यो। र नुहाइधुवाइ पनि गरिसक्यो। अहिले चाहिँ नि अलिकति किचनमा काम गरेको त पसिना क्याच क्याच भइहाल्छ, अन्त पसिना भयो भने चाहिँ पुरा सकसक भइहाल्छ, नुहाउनु परिहाल्छ। अनि दिन चाहिँ यस्तो छ, आज चाहिँ त्यस्तो घाम छैन। यहाँ चाहिँ पूजाको लागि यो उयो बनिँदैछ,
पूजाको लागि के भन्छ, ऊ तर्मारो बनाउँदैछ, तर्मारो बनाउँदैछ।
के भन्छ आनु तोर्माहरू
यो गरा जापको लागि हो।
यो है, यस्तो बनाउनुलाई के भन्छ आनु?
यो लोकल चिनी, लोकल चिनी, लोकल
हजुर हजुर,
लकर चुन्नी अरे।
चिनी, लोकल चिनी
लोकल चिनी
बसौँ।
लोकल चुन्नी भन्ला नि फेरि
छिमी। ऊ यहाँ पर देख्नुहुँदैछ तपाईँहरू पलङ मुनि क्वार्टर
अञ्जलीको।
सब यहाँ माथि बनाएको छ सानो।
ए त्यो घन्टी साडी यस्तो पो राम्रो देख्दो रहेछ है, दामी देख्दो रहेछ है भगवान् पनि है।
जिस्केकै गाइस, जिस्केकै।
यहीँ थियो,
थिएन।
उहाँ बाहिर थिएन।
र अरू चाहिँ खानाको यो मामा केही छैन काम हो।
काम छैन, त्यो पो छैन काम भन्नु। त्यही नुहाउनु मात्रै हो त्यो काम। नानी नुहाइदिइस् त्यहाँबाट त नुहाइस् त्यति हो।
ए बिहान खाजा बनाएको देखेन आलु पराठा? कसले बनायो आलु पराठा बिहान?
अनि त्यसमा त सब हात छ।
ए बिचरा कस्तो सबैको हात छ भनेको मामा। आलु तपाईँले उसिन्यो, आँटा गुन्यो, पोल्यो, खानु चाहिँ सबैजनाको हात छ त्यसमा,
मैले चाहिँ खाइनँ।
तपाईँ बाहेक। कस्तो भनेको मामाले। अब खाना बनाउँछु। यहाँ चाहिँ अब काम गर्नु थालिसक्यौँ होइन। यहाँ चाहिँ मैले च्याउ, फिङ र मटर बनाउन आँटेको सब्जी चाहिँ यहाँ चाहिँ दाल हुँदैछ हो। मटर यहाँ केला रेडी छ, भाउजूले उयो लसुन कुचाउनु हुँदैछ र यहाँ च्याउ रेडी छ। धुइँदै गरेर मामा भर्खर करेला फ्राई काटिकन बस्नु भएको। र अब चाहिँ खानापिना ट्याङ्की ट्याङ्की बनाउँछु।
अझै दाजुभाइ यहाँ पेन्टिङ हान्दैछ। यो हो बाघ, बाघको गर्गना, यो गोरु, यो सुँगुर। यहाँ छ आर्टिस्ट, अर्को आर्टिस्ट।
उता पनि छ आर्टिस्ट।
म चाहिँ यहाँ वाइट छुइहालेँ अनि वाइटले हल्का दिनुपर्छ है। यो चाहिँ तपाईँको चेस्ट बिकम ब्रेस्ट हो, हल्का है।
सक्नै आँट्यो।
अब सक्न आँट्यो। अघि यहाँ कलर गऱ्यो, यहाँ गऱ्यो, यो छिमी बनायो यहाँ। अब यस्तो भइरहेको छ अहिले चाहिँ रुम। अब यसलाई बनाउँदैछौँ अलिकति। अञ्जली चाहिँ खाना बनाउँदैछ। कलर चाहिँ यस्तो छ। अघि यो मूर्ति बनाउँदा मुछेको हात है यो साथीहरू, मैला छैन। अब यो पछि मैले पनि रातो छुनुपर्छ कि, त्यही भएर यो सेतो चाहिँ गरिदिइहालेको। ओके, यो चाहिँ तपाईँको घाँस होइन, यस्तै गर्नु खालको कलर लगाउनुहोस्। ल पछाडिबाट
यो चाहिँ हरियो गर्नु अरे। पछाडि त अब यिनीहरूको जस्तो एनिमलको कलर चाहिँ त्यस्तै लगाइदियो।
ल अब हामी पछाडिबाट गर्नु पऱ्यो। रातो तैँले छुहालेस्, रातो लगाइदियो ल मुखमा चाहिँ।
ल
म अब के गर्नु, यो चेस्टमा के लगाइदिउँ?
कुन चाहिँ चेस्टमा?
यसमा ब्राउन र ब्ल्याक सम्झ
यो त ब्राउनै होला। ए ब्राउन अरे, उयो होला हौ, रेड लगाइदिँदा पनि भयो, वाइट लगाइदिँदा पनि भयो।
के होइन, वाइट ब्ल्याक रेड है।
हुन्छ, दुइटा एउटै कलर लगाइदिनु।
यसमा ब्ल्याक, यसमा रेड कि के गर्नु यसमा कलर ब्ल्याक रेड?
हुन्छ, मलाई पनि थाहै भएन, सोध्नुपर्छ होला हौ एकचोटि।
अञ्जली, अञ्जली, अञ्जलीलाई सोध्नु। अञ्जली के अरे एउटै कुरा यहाँ आउन
हरेक कुरा नगर्नु त आनन्दलाई सोध्न, आनन्दलाई याद हुन्छ हौ।
आउनु खोइ
आलु माथि गएको छ, म त कराउनु आँटेको थिएँ डाडुसँगै आएर काम गरेको भए बोलाइ नबसौ न।
होइन। यो चेस्टमा कुन कलर गरिदिनु?
ओ त नुहाएको छैन चस्मा?
यो चेस्टमा
चेस्टमा कुन चाहिँ कलर हुन्छ त्यही गरिदेऊ न।
ब्ल्याक र रेड
म पेन्टर हो कि आलुलाई सोधेउ न, मलाई कहाँ थाहा छ।
त्यही त भनेको, सोध्देऊ न। यत्तिको भयो हाम्रो।
उनीहरूले नै बनाएर त्यो कलर मात्रै हानेको भन है त्यहाँ।
भङ्गेरी चाहिँ अहिले नुहाउँदैछ हौ, गरम भएर। के छ पाडे हाम्रो कस्तो छ पेन्टिङ? पछाडिबाट देख्दैन, यहाँबाट हेऱ्यौ सबले मन परायो। हजुरहरूलाई के कस्तो लाग्यो?
ए यो त रातो भनेको थियो है।
ऊ यहाँ आएको छ भङ्गाडे।
चाहिँ फिङ च्याउ र मटर पाकिसकेको छ हो। र यहाँ चाहिँ किनेमाको चटनी बनाउन आँटेको छु। मैले प्याज, टमाटर, खोर्सानी हालिसकेँ हो। र साथैमा यहाँ चाहिँ करेला फ्राई गर्नु आँटेको। उहाँले मुस्नु हुँदैछ मजाले। यो चाहिँ अब के पो गर्न आँटेको यो त?
यसलाई बाहिर लानुपर्ने, यो भारी छ कि, अनि यहाँ माथि माथि सक्दैन भनेको म। पुग्दैन है, घर बाहिर लानु।
यो चाहिँ डल्लै मन्साउनु आँटेको।
ऊ पर बोलाएर पुऱ्याइदियो दुईजना।
डिस्कसन हुँदैछ यहाँ। कस्तो ठाउँमा
तपाईँ घरपट्टि
उस पनि रहेछ है,
उता उयोमा परपट्टि।
हेर्दै।
नभने त्यो चाहिँ नहाले।
गोरु छ कहाँ पुग्नुहुन्छ?
अह छुनु हुँदैन है अब।
ऊ आयो काकी भाउजू।
यसरी भिजाउनु पर्दो रहेछ नि त यसरी। पदमलाई।
यो अघि याद हुनुपर्छ नि,
पदमलाई।
अघि याद भएको त्यस्तै।